नमस्ते अनि शुभ बिहानी। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू जसले अब बजारलाई प्रभावित पार्न सक्छ। त्यसै गरेर रणनीति आगामी दिनहरूमा बजारमा के के भइरहेको छ त्यो सम्बन्धी पनि हामी सम्पूर्ण अपडेटहरू आजको यस भिडियोमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि लाइक र सब्सक्राइब, केही स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हामीसँग जोडिएर पर्सनल रूपमा ट्रेडहरू गर्न चाहनुहुन्छ भनेदेखि यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बर। वाट्सएपमा, भाइबरमा, त्यसै गरेर हामीलाई कल पनि गर्न सक्नुहुनेछ। र त्यति फी रहेको छैन, मजाले हामी सँगै जोडेर ट्रेडहरू गर्न पाउनेछौँ। राम्रो ट्रेडहरू, सफल ट्रेडहरू गर्न चाहनुहुन्छ भनेदेखि मजाले हजुरले ट्याक्सहरू गर्न सक्नुहुनेछ। अब जाउँ बजारमा आएका केही न्युजहरू सम्बन्धी चर्चा गरौँ। र यहाँ पहिलो न्युज रहेको छ सन नेपाल मूल्यको। सन नेपाल लाइफ इन्सुरेन्सको मूल्य समायोजन भएको छ। अब कतिमा खुल्दैछ कारोबार त्यो पनि एकचोटि हेरौँ। बिहिबार दोस्रो बजारमा इन्सुरेन्सको सेयर प्रति किता 629.16 पैसामा कारोबार भएको थियो र यसैलाई समायोजन हुँदै मूल्यलाई आधार मानेर आइतबार दोस्रो बजारमा कारोबार भइरहेको बताएको छ है। अब कतिमा 516.66 पैसामा कारोबार हुनेछ। 27%को हकप्रद सेयर मूल्य समायोजन भएको छ। यो पनि हजुरले बुझ्नुहोला किन घट्यो भनेर धेरैले चर्चाहरू गरिरहेछन्, कारण यो रहेको छ, यस्तो हकप्रद समायोजन भएको छ। अर्को न्युजतर्फ जाउँ, अर्को के आएको छ एकचोटि। दोर्दी खोला जलविद्युतको हकप्रद सेयरमा कहिलेसम्म पाइन्छ आवेदन, यहाँ यो पनि हजुरका लागि महत्त्वपूर्ण खबर रहन सक्छ। दोर्दी खोलामा जसले आवेदन दिनुभएको छ उहाँहरूले हकप्रद सेयरमा पनि लगानी गर्नुहोला, कसैको छुट्ने गर्छ। यो न्युज आएको छ, यो पनि हेरौँ। वैशाख 8 गतेसम्म आवेदन दिन सकिनेछ भनेर लेखिएको छ दोर्दी खोला जलविद्युतमा। र 1:1 को राइट सेयर खुलेको थियो चैत्र 19 गतेदेखि र 8 गते अन्तिम मिति छ। यो भित्र हजुरले मजाले के गर्नुहोला, हकप्रद सेयर भर्न सक्नुहुनेछ है। अर्को स्टकतर्फ, अब अर्को स्टकको न्युजहरू के के आएको छ त्यो सम्बन्धी पनि हेरौँ। आज के भएको रहेछ एकचोटि, यो खबरहरू निकै नै महत्त्वपूर्ण हुनेछ है। कारोबार रकम 10 अर्ब नाग्दा कुन ब्रोकरले सेल र कुन ब्रोकरले बाई गरे, रणनीति कस्तो छ त्यो पनि हेरौँ। नासा सेक्युरिटीले लगभग 1 अर्ब 23 करोडको बाई गरेको छ, सेल बढी देखिएको छ नासाबाट, त्यसै गरेर 58बाट। अर्को ब्रोकर भिजन सेक्युरिटी 34ले 42 करोडको बाई, 38को सेल छ। त्यसै गरेर अन्यहरूको भने बाई नै बढी देखिएको छ, नासाले केही बढी सेल गरेको छ। अब सेल के गर्यो सबैलाई थाहा छ है, एचपिपिएल गरेको छ। त्यसै गरेर अन्य स्टकहरू एनआरएन लगायतका केही स्टकहरू राम्रो सेल भएको देखिएको छ, त्यसकारण त्यसको बढी सेल देखिएको है गरिरहेको छ। अब त्यसमा नफस्न मैले आवेदन दिएँ। सानवी एनर्जीमा हजुरले आवेदन दिन सक्नुहुन्छ, यो पनि न्युज आएको छ। वैदेशिक रोजगारीमा रहेका साथीहरूले मजाले आजदेखि यहाँ आवेदन दिन सक्नुहुनेछ। अन्य केही त्यस्तो बजार प्रभावित पार्ने न्युज भए हामी हेर्नेछौँ, नत्र भनेदेखि स्टक र नेप्सेको चर्चा गर्नेछौँ। अन्य कुराहरू त्यस्तो देखिएन है। र अब गभर्नरको कुरा, कुन गभर्नर आउँछन् अब त्यो पनि एकदमै चासोको विषय रहेको छ। गभर्नर अब भट्ट हुने नहुने कन्फर्म जस्तै देखिएको छ। हिजो जुन न्युजहरू हामीले 20 सालदेखि पढेका थियौँ, अब त्यो साँचो हो अथवा झुटो हो त्यो क्लियर रूपमा केही समयपछि अब थाहा हुनेछ है। र अवश्य पनि 1-2 दिनभित्र, यो हप्ताभित्र सायद गभर्नर आगामी हप्ता जुन कारोबार हप्ता रहेको छ त्योभित्र गभर्नर आउन सक्ने सम्भावना छ। र बजार एक लेभलको विकलीबाट पनि के हुँदैछ, एउटा ट्रेन लाइन फर्मेसन गरिरहेको छ। यो किसिमको ट्रेन लाइन यसले के गर्दैछ, फर्मेसन हुँदैछ र यो साइडवेज छ। अब अप्पर ब्रेकआउट नै हुनुपर्ने जस्तो देखिरहेको छ। एक लेभलको अप्पर ब्रेकआउटको खोजीमा रहेका छन्, नभए पनि 2780सम्मको टार्गेटहरू इजिली हिट गर्छ है बजारले। किन भन्दाखेरि यो प्रिभियस हाई, यो लेभलको हाईहरूमा पनि एक लेभल, यो ट्रेन लाइनको हाई पनि त्यो नै रहेको कारण यो लेभल त्यसपछि तल आएपछि त्यसपछि भने ब्रेकआउट अवश्य पनि हुनेछ। राम्रो प्याटर्न क्रिएट गरिरहेको छ। डेलीमा पनि सेम छ है। डेलीबाट पनि एक लेभलको यो ट्रेन लाइनहरू यसले क्रिएट गरेको छ, मजाले हेर्न सकिन्छ। र यस्तो किसिमको ट्रेन लाइनहरू फर्मेसन भएको छ। अब यसको अप्पर नै ब्रेकआउट हुनुपर्ने देखिरहेको छ। 2780सम्मको टार्गेट हुन्छ है।
र एमएसिडी आरएसआईबाट पनि बजारलाई हेर्दाखेरि एक लेभलको के देखिएको छ त्यो पनि हामीले बुझौँ। भन्दाखेरि इम्पोर्टेन्ट टुलहरू, यी टुलहरूको पनि प्रयोग गर्न जान्नु पर्यो। त्यसै गरेर यिनीहरूले के बताइरहेको छ एक लेभल त्यो पनि हेरौँ है। र बजारको सिनेरियोलाई हेर्ने भनेदेखि अब एकदमै एग्रेसिभ मुभहरू बजारले लिइरहेको छ। गभर्नरको न्युज, त्यसै गरेर अब जुन के भइरहेको छ भन्दाखेरि अहिले गठबन्धन पनि नटुट्ने भन्ने हल्लाहरू चलेसँगै यहाँ पोजिटिभ मुभहरू दिइरहेको छ, त्यो पनि हजुरले हेर्नुहोला। त्यसै गरेर अर्को के खबर आएको छ भन्दाखेरि जुन 7 गते राप्रपाको आन्दोलन निषेधित क्षेत्र तोडेर आन्दोलन गर्ने, अब त्यसले कतिको प्रभाव पार्छ त्यो पनि हेर्नुपर्ने हुन्छ बजारका लागि है। र यहाँदेखि डब्लु प्याटर्न गरेको छ, एकदमै डेलीबाट एग्रेसिभ मुभहरू देखिरहेको छ। र यहाँ विकलीबाट हेरौँ है बजार के देखिएको छ। यी इन्डिकेटरका साथसाथै हामीले के गर्नु पर्यो, मार्केटमा न्युजहरू कस्तो आइरहेको छ त्यो प्रत्येकपल्ट अब्जर्भहरू गर्छौँ भनेदेखि त्यसले पनि केही फलदायीहरू हजुरलाई दिन सक्छ। जस्तो लकिङ पिरियड पनि खुलेको धेरैलाई थाहा हुँदैन, बाई गरिराखेका हुन्छ, त्यसपछि पस्ताउनु पर्ने देखिरहेको छ। अप ट्रेन्डमा बजार एकदम स्टिल बुलिस छ, अहिलेको लागि त्यति डराउनु परेन। जहिलेसम्म यो ट्रेन्ड लाइनलाई यहाँ ब्रेक गर्दैन भनेदेखि त्यो भनेको के हो, एकदमै म्यासिभ राम्रो न्युजहरू अहिले बजारमा आउन लागेको छ। साइडवाइज किन बस्यो भन्दाखेरि एउटा एक लेभलको न्युजहरूको पर्खाइमा बजार रहेको छ। त्यो आउने बित्तिकै यो लेभलसम्म मजाले टच गर्छ है, 2780सम्म टच गर्छ। र 2730लाई हिजो ब्रेक गरेको भए राम्रो हुने थियो। अब ठिकै छ, त्यो लेभलमा राम्रो सस्टेन भएको छ भनेदेखि अहिलेको लागि पोजिटिभ छौँ। र अब जाउँ केही मन्थलीबाट पनि हेरौँ है। यो यी कुराहरूले निकै नै हामीले टिएमएसमा त्यसै गरेर मेरो सेयरमा हामीले के के कुराहरू गऱ्यौँ त्यो सबै कुराहरू यो देखिने भनेको यहाँ देखिरहेको छ। यहाँ सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। तल्लो रेन्जहरूमा सुटिङ स्टार क्यान्डल बन्नु भनेको के हो, अप ट्रेन्डको लागि नै सङ्केत गर्छ। यहाँ एक लेभलको लाइन ड्रप हुन्छ भनेदेखि यो के भइरहेको छ, ट्याक्कै सपोर्ट लिन आएर बजारले रियाक्सनहरू दिइरहेको छ, which is positive है। अहिलेको लागि एकदमै पोजिटिभ देखिएको छ। र अप ट्रेन्डमा जाँदाखेरि बजारले एक लेभलको मुभमेन्टहरू है, अब यहाँदेखि हेर्छौँ भनेदेखि यो चेन फर्मेसनमा बजार जाँदैछ र हाई टच गर्ने भनेदेखि कम्तीमा पनि 3200 यो एरियालाई एकचोटि टच गर्छ बजारले। अवश्य पनि यसरी जाँदाखेरि सपोर्ट रेन्जमा आएको छ। अहिलेको सपोर्ट लिएर यहाँदेखि यसरी बजार अब यसरी नगए पनि बिस्तारै बजार अघि बढ्ने देखियो। साइडवेज मार्केटदेखि पोजिटिभ न्युजहरू आउँछ भनेदेखि एक लेभल एग्रेसिभ, त्यसपछि केही फल, त्यसपछि बिस्तारै साइडवेज हुँदै यसरी अप ट्रेन्डमा नै बजारले जान सक्छ। यो कुराहरू पनि बुझ्नु होला। र हामीसँग जोडिन चाहने साथीहरूले हामीले अघि पनि नम्बर दियौँ, यो नम्बरमा हजुरले के गर्न सक्नुहुन्छ, मजाले ट्याक्स गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र सकभर हजुरलाई केही लस छ त्यो रिकभरी गराउनुका साथै हामी सकभर पोजिटिभ स्टकहरूतर्फ हजुरलाई सजेसनहरू गर्ने प्रयासहरू गर्नेछौँ है। यो स्टक यो नम्बरमा हजुरले कलहरू गर्न सक्नुहुन्छ। र अब जाउँ हामी केही स्टकहरूको बारेमा चर्चा गरौँ है। बजारमा अब जस्तै राइट सेयरहरू निष्कासन गरिरहेको स्टकहरूको बारेमा चर्चा गर्दाखेरि यहाँ टिपिसी देखिँदैछ। टिपिसीमा एग्रेसिभ मुभहरू आउन बाँकी नै छ। अब एकचोटि यो के भयो, ह्युजली रूपमा बढेर त्यसपछि भने के फल भएको छ, यहाँ के भएको रहेछ, टूको रिपोर्ट आएको रहेछ भनेदेखि अहिले के छ, एक लेभलको राइजअपको पर्खाइमा यो स्टक छ। कस्तो हुँदैछ भनेदेखि यहाँ यो चेन जुन प्याटर्न रहेको छ यसमा सपोर्ट लिँदै बजार माथि नै गइरहेको हामीले देखिरहेका छौँ। अहिलेको लागि बजारमा इन्ट्रीको लागि मैले पहिले पनि भनेको लगभग 1500 यो 520 देखि 25 को लेभलहरूसम्म एन्ट्री पोजिसनहरू बन्छ। र यसको टार्गेटहरू भनेको कहाँ भनेदेखि पहिलो टार्गेट हाम्रो 550, त्यसपछिको अहिले केही समय होल्ड गर्ने भनेदेखि 600 क्रस नै 620 देखि 30 सम्मको टार्गेटहरू लिन सक्छ। अल्टिमेट हाई 700 सम्म सक्छ। राम्रो स्टकमध्ये यो पनि रहेको छ। एसएसएचएललाई हेरौँ, शिवश्री हाइड्रो पावरले एक लेभलको राम्रो किसिमको क्यान्डलहरूको फर्मेसन गरेको छ र यसले के सङ्केत गरिरहेको छ यो पनि हेरौँ है। लगभग बुलिस किसिमको मारुबोजु हिजो बनेको थियो र लोवर प्राइसका साथसाथै अप्पर प्राइसलाई पनि यहाँ रिजेक्सन गरेको थियो। ठुलो बुलिस क्यान्डल भन्नुपर्छ, बुलिस क्यान्डल बनेर हिजो भने अप्पर प्राइसलाई रिजेक्सन छ। अब बोलिन्जर ब्यान्डबाट यसको के छ हालखबर त्यो पनि बुझौँ है।
र बोलिन्जर ब्यान्डबाट छुट्टिएर जाँदै थियो, त्यसकारण हिजो लगभग 240तिर प्राइस आएको भए ओके हुन्थ्यो। अझै पनि के हुनसक्छ, यो लेभलसम्म है 238सम्म आएर पछि बजारले बाउन्स ब्याकहरू गर्छ भनेदेखि यो पोजिटिभ सिनेहरू देखिरहेको छ। अबको टार्गेट भनेको हाम्रो कम्तीमा पनि 257सम्मको टार्गेट छ। यसलाई पनि 1:1को राइट सेयर यो पनि निष्कासन भइरहेको छ, यसलाई पनि हामीले हेर्न सक्छौँ। त्यसै गरी अर्को स्टक भनेको जिएचएल खेलाडीहरू लागेको स्टकमध्ये यो र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई डेलीमा तोडेर माथि सस्टेन भएको छ, तर विकलीमा भने 284लाई तोड्न सकेन। ए यहाँ हेरौँ, यो स्टकमा हेरौँ, 284लाई यसले के गर्न सकेन, तोडेको रहेछ है। 284को जुन रेजिस्टेन्स, सरी यो एरियाको के थियो, रेजिस्टेन्स एरिया रहेको थियो, यो एरियालाई यसले तोड्न सकेन है। यो एरियाको ब्रेकआउट गरेको भए राम्रो किसिमले 289लाई तोडेको भए राम्रो किसिमले अप जान्थ्यो। अब भनेको केही समय भोल्युम राम्रो परेको छ, माथि नै जाने देखियो र जुन यसको प्लेयर हो 39 प्लेयर स्टिल के छ भनेदेखि केमा नै छ है, 92,000 बाई गरेको छ, सेलमा भने त्यति छैन भनेदेखि 62,000 30,000 फेरि थपेको छ भनेदेखि यसलाई एक लेभलको अहिलेको लागि सामान्य टार्गेट 300सम्मको टार्गेट लिन सकिन्छ। राम्रो बढ्न बाँकी स्टक छ र खेलाडीहरूले एकदमै ह्युज कलेक्सन गरिरहेको छ। यसमा मेरो विचारले एन्ट्री पोजिसन लगभग यो ब्रेकआउट गरेर भोलि 281 भन्दा माथि नै क्लोजिङ गर्यो भनेदेखि आगामी दिनमा है सन्डे योसम्मको टार्गेटहरू हुन्छ है। अर्को भनेको डिएचपिएल हो। अब यसमा के छ भनेदेखि खेलाडी एक्जिट गरेको देखिएको छ, ह्यामर टाइपको क्यान्डल बनेको छ, तर ह्युज सेलिङ छैन है। लगभग कति भनेदेखि बायरमा 7,057को छ, त्यसै गरेर 73 74 प्लेयर हो, 33,000 बेचेको छ। 33,000 भनेको त्यति होइन, लगभग 4,000 किता जति छ त्योसँग। अझै पनि यसले सेटल गर्नको लागि मेरो विचारमा यो एरिया नै बाइङ पोजिसन हुनेछ। अझै पनि एन्ट्रीहरू लिन सक्नुहुन्छ। टार्गेट 420सम्म टार्गेटहरू गाइड पावरले दिनेछ है। अर्को भनेको वरुणलाई पनि हेर्न सकिन्छ। वरुण पनि हिजो के भएको थियो, करेक्सन टाइपको एक लेभलको बुलिस क्यान्डल, त्यसपछि लगातार अप्पर प्राइस रिजेक्सन र अब करेक्सन भएको छ। एक लेभल सपोर्ट रेन्जमा पुगेर बजारले के गरेको छ भन्दाखेरि माथि नै क्लोजिङ गरेको छ र अहिलेको लागि केही रिस्क लिने प्लेयरहरूले यो एरियामा है एन्ट्री पनि गर्न सक्नुहुन्छ। अल टाइम हाईमा रहेको छ, मजाले रिजेक्सन तल्लो लेभललाई रिजेक्सन गर्यो, माथि सस्टेन छ। यो च्यानलसम्म जबसम्म 450 भन्दा माथि बस्छ एन्ट्री पोजिसनहरू बन्ने र यो एरियाको स्टप लस है 530सम्मको लस लिएर हजुरले एन्ट्रीहरू गर्न सक्नुहुन्छ। टार्गेट भने यसको माथि चाहिँ यसलाई पिभोटबाट टार्गेट हेरौँ। पिभोटबाट टार्गेटहरू हेर्दाखेरि यति लगभग 585सम्मको टार्गेट छ र 620सम्मको टार्गेट लिएर एन्ट्री पोजिसनहरू देखिँदैछ है डेलीबाट। जसरी वरुणले एकदमै म्यासिभ र्यालीहरू दिएको थियो त्यस्तै किसिमले यसले पनि जान सक्ने देखियो। मात्र 53 लाख किता छ, एक लेभलको र्यालीहरू आउनु बाँकी यो स्टकमा मैले देखिरहेको छु। हेरौँ है के हुन्छ। अर्को हामी हेरौँ, अर्को स्टक रहेको छ लाइफ इन्सुरेन्सबाट एसआरएलआईलाई हेर्न सकियो। तल्लो रेन्जहरूमा रहेको छ, मिडल ब्यान्ड ब्रेकआउट गरेको छ र एन्ट्री गर्नुको लागि अब सही समय यो 418 भन्दा माथि नै सस्टेन भयो भनेदेखि लगभग 450सम्मको टार्गेटहरू इजिली हिट गर्छ है। यो एरियाको एउटा टार्गेट र 462सम्म टार्गेट लिएर एन्ट्रीहरू पोजिसनहरू बन्छ इफ यो एरियाको ब्रेकआउट नै सस्टेन हुन्छ। र अर्को भनेको हाम्रो राइट सेयर पनि आइरहेको छ एसियन लाइफ इन्सुरेन्सको र जुन दिनसम्म यो माथिल्लो एरियामा नै सस्टेन भयो त्यो दिनसम्म एन्ट्री पोजिसन र यसको टार्गेट भनेको अहिलेको लागि सामान्य टार्गेट 778, त्यसै गरेर 815सम्म बन्छ है। राम्रो देखिरहेको छ। बिरिस मारुबोजो भने पनि सपोर्टनिर नै रहेको छ। अर्को हेरौँ हामी, अर्को भनेको एनएलआइसिएललाई पनि हेर्नु होला। एनएलआइसिएलले पनि यहाँनिर एउटा ह्यामर टाइप भन्दा पनि बेरिस क्यान्डलहरू फर्मेसन गरेको छ। अप्पर प्राइस रिजेक्सन गरे, लोवर प्राइसलाई रिजेक्सन, अप्पर क्यान्डलमा के छ सस्टेन भएको छ र भोल्युम पनि राम्रो परेको छ। एक लेभलको यो 632देखि 600को लेभल नै एन्ट्री पोइन्ट हो है। यो लेभलसम्म आयो भनेदेखि एन्ट्री गर्ने टार्गेट भनेको 800सम्म टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर फाइनेन्सबाट जियुएफएल, आइसिएफसी लगायतका स्टक हेरौँ त भोल्युमसहित वृद्धि भएको छ भनेदेखि राम्रो 20,000 किताको कारोबार भएको छ र यो लेभल है 591मा एन्ट्री पोजिसनहरू बनाएर टार्गेटहरू यो लेभलसम्मको सकिन्छ है। GMFIL हेर्नुलाई हिजो बढेर अन्तिममा घटेको छ र यहाँ सपोर्ट नेर नै छ। यो स्टकलाई पनि लगभग हेर्न सकिने स्टकमध्ये देखिरहेको छ। बाईको लागि त्यति रिस्क नरहेको देख्नुहुन्छ। सपोर्टको एरियामा छ, यो एरियासम्म आउँछ भनेदेखि सपोर्ट एरिया हो, 490सम्म थप्न सक्ने देखियो है। त्यसै गरेर आइसिएफसीलाई हेरौँ। आइसिएफसीले पनि लगभग भोल्युमहरू परिरहेको छ, तर यो एरियाको ब्रेकआउट नगरी भने माथि जाँदैन। यो एरियाको ब्रेकआउट गरेर माथि गयो भनेदेखि त्यसपछि इन्ट्री पोजिसन लिन सक्छ। टार्गेट 630, त्यस टार्गेट 665 हो। यसमा यहाँ सुटिङ स्टार क्यान्डल बनेको छ 668। अब बाइङ पोजिसन भनेको यो एरिया है, 650तिर हेर्न सक्छ। किन अब यसमा 22 नम्बरको प्ले थियो, यसमा के भइरहेको छ छैन, केही पनि छैन। अब जुन दिन त्यसले के गर्छ, इन्ट्री गर्छ भनेदेखि केवल टार्गेटहरू भनेको 600सम्मको है, 500सम्मको कम्तीमा पनि टार्गेटहरू हिट गराउँछन् है, त्यो लेभलमा डिस्ट्रिब्युट हुनसक्छ। त्यसै गरेर अर्को स्टक भनेको एमएमकेजिएल हेर्नु होला, हाइड्रो पावरदेखि ब्रेकआउट गरेको छ, तल्लो प्राइस यो एरियामा एन्ट्री पोजिसन भनेदेखि माथि गइसक्यो। फेरि एक लेभलमा 656 60तिर आयो भनेदेखि एक लेभल इन्ट्रीको लागि हेर्न सकिन्छ। टार्गेटहरू माथिको छ, राम्रो स्टक छ, वान अफ the low cap मध्ये छ, 15 लाख किता मात्रै छ, यसलाई पनि हेर्नु सक्छ है। अहिले लो क्यापहरू चलिरहेको छैन। एएचपिसीलाई हेरौँ, एएचपिसीले पनि ब्रेकआउट गरेर माथि नै छ। आज अब भोलिको दिन केही करेक्सनहरू आउन सक्छ, माथि यो भएको छ भनेदेखि अब एक लेभलको यो लेभलसम्म आउन सक्छ, 260सम्म आउन, यो लेभल केही एन्ट्री गर्ने साथीहरूको लागि एन्ट्री पोजिसनहरू बन्न सक्छ जस्तो देखिरहेको छ, मार्केट पोजिटिभ हुन्छ भने है। अर्को हेरौँ हामी, नाथले पनि आज ट्याक्कै 365लाई ब्रेक गरेर गयो। अबको टार्गेट भनेको कम्तीमा पनि 400सम्मको टार्गेट, 370सम्मको पहिलो टार्गेट, 400सम्मको र इन्ट्री पोजिसनहरू बनाउन सक्नुहुन्छ। यो हाईसम्मको 400सम्मको टार्गेटहरू बन्न सक्छ, तर के छ एकदमै हाई क्याप छ है, यो पनि बुझ्नु होला। त्यसै गरेर जेबिबिएल हेर्नु होला, ज्योति विकास ब्याङ्कले पनि shooting star candle entry point 300 यो एरिया है 330देखि 40 अस्ति पनि भनेको यो लेभलमा एन्ट्री गर्नेहरूले राम्रै दिएका छन्। फेरि आयो भनेदेखि 330देखि 35को लेभलहरूमा एन्ट्री पोजिसन if इन्ट्राडेमा घटेर आयो। एमडिबी हेरौँ, राम्रो बढेको छ। यसलाई हामीले के गरेका थियौँ भनेदेखि राम्रो एन्ट्री पोइन्ट यहाँ ट्याक्कै यसको के आयो, क्वार्टरली रिपोर्ट पनि आयो, राम्रो किसिमको यसले रिपोर्ट निकालेको छ। अझै पनि इफ इन्ट्राडेमा घटेर 634सम्म पनि पुग्छ भनेदेखि एन्ट्री पोजिसनहरू मैले देखिरहेको छु भोल्युमको साथ। बिडिबिएल खेलाडीहरू लागेका छन्, यसमा पनि लगभग यो तल्लो रेन्जहरूसम्म यो एरियामा मिलिदियो भनेदेखि 640मा एन्ट्री गरेर माथिल्लो रेन्जहरूसम्म सेलको लागि हुनसक्छ। यहाँ बायर सेलरमा त सेल त गरिराखेको रहेछ, 8बाट ह्युजली एकुमुलेट 35ले सेल छ भनेदेखि एकचोटि हेर्नु होला है, 8देखि ह्युजली यसमा। अब जाउँ नन लाइफबाट एनएसएल नेपाल इन्सुरेन्सलाई हेर्नु होला, यो पनि यो एरियालाई ब्रेकआउट गर्ने प्रयास गर्दैछ, सकिरहेको छैन। एन्ट्री पोजिसनहरू लगभग 800को रेन्जहरूसम्म हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको सानीमा जिसिआई पनि राम्रो देखिरहेको छ, यसलाई पनि हेर्नु होला। यो ब्रेकआउट गर्छ भनेदेखि अब यो सेक्टरमा पनि केही र्यालीहरू आउन सक्ने देखिरहेको है। त्यसै गरेर एचइआई राम्रो पोजिसनमा छ, ब्रेकआउट गरेर ह्यामर क्यान्डल बन्यो, एकचोटि घट्छ भनेदेखि 600तिर। त्यसै गरेर यसलाई हेर्न सकियो। अब यो एन्ट्री पोइन्टहरू निकै तल छ, एक लेभलको यो रेन्जहरूसम्म आयो भनेदेखि त्यसपछि फेरि हेर्न सकियो। अहिले ह्युज माथि छ है बिबिसी। अर्को सेक्टर हामी हेरौँ, ब्याङ्किङ सेक्टरबाट एबिएल राम्रो देखिएको छ, माथिल्लो रेन्जहरूमा छ 206 एल प्रभु, यस्तो स्टकहरूलाई बरु खातामा राख्दा ठिक हुने देखियो। यो ट्याक्कै 207-8सम्म आयो भनेदेखि मिल्यो भनेदेखि उठाउँदा हुन्छ है, राम्रो स्टक छ प्रभु पनि। त्यसै गरेर है करेक्सनहरू केही दिएको छ, माथि जाने प्रयासहरू गर्दैछ। 418-20को रेन्जहरूमा एक लेभलको रिस्कहरू लिन सकियो। टार्गेटहरू भनेको मैले पहिले पनि बताएँ 450 यसले। त्यसै गरेर अर्को भनेको हाम्रो एसटिसीलाई पनि हेर्नु होला। एसटिसी यो पनि तल्लो रेन्जमा छ, होटलबाट सिटी है, रिकमेन्डेड स्टक हो। लगभग यो रेन्जहरूमा हुँदाखेरि हामीले बाई पोजिसनमा भनेका थियौँ र हाम्रो अझै पनि इन्ट्राडेमा इनकेस 630-40तिर आयो भनेदेखि सिटीलाई लिन सकिन्छ। त्यसै गरेर टिआरएच राम्रो पोजिसनमा छ, यो एरियाको ब्रेकआउट गऱ्यो भनेदेखि एन्ट्री पोजिसन, घटेर आयो भनेदेखि पनि तल्लो रेन्जहरूसम्म मजाले थप्दै जाने है यो स्टकलाई त। त्यसै गरेर हातवेलाई हेर्नु होला, हातवे पनि हातवे भयो, इएनएल भयो, एकदमै वाच लिस्टमा हेरौँ त ठाडो वृद्धिहरू चाहिँ एक लेभलको करेक्सन कुरिराखेका छौँ। 1300को रेन्जहरूमा एन्ट्री पोजिसन हातवेमा बन्दैछ। त्यसै गरेर एचआइडिसिएल अब त यो त ब्रेकआउट गरेर गइसक्यो, यो एरियाको पनि ब्रेकआउट छ। एक लेभलको करेक्सन आयो भनेदेखि 288-90सम्म यसलाई पनि हेर्न सकियो। निफ्रा बरु अहिले बढेको छैन, निफ्रालाई पनि हामीले के गर्न सक्छौँ, वाच लिस्टमा राखेर 281सम्म टार्गेटहरू राख्न सकिन्छ निफ्रा। त्यसै गरेर अर्को भनेको इएनएल है, इएनएललाई राम्रो मैले यो देखिरहेको छु, अहिलेको लागि नबढेको स्टकमध्ये छ, भोल्युमहरू आइरहेको छ, यस्तो ठाडो वृद्धि नभए पनि बिस्तारै वृद्धि हुँदैछ र 1200को एरियामा फेरि मिल्छ भनेदेखि बन्छ। टार्गेटहरू भनेको 1400सम्म देखिरहेको छ है। एनआरएनमा अब प्रोफिटहरू बुक भएको छ, एनआरएनलाई के गर्नु होला भनेदेखि ह्युज र्याली छ, एक लेभलको प्रफिट बुक एरिया छ है। त्यसै गरी अर्को भनेको एनआरएमलाई हेर्नु होला, एनआरएम ह्युज घटेको छ, साइडवेज छ र एन्ट्री पोजिसनका लागि यो एरिया है 470सम्म आयो भनेदेखि एन्ट्री पोजिसन टार्गेटहरू अहिलेको लागि सामान्य टार्गेट 5 र 560 र त्यति ह्युज टार्गेटहरू अहिले नै हुने जस्तो देखिन खेलाडीले यिनीहरूलाई छोडेको छ। टिबिसिएललाई हेर्नु होला, टिबिसिएल पनि के छ, एक लेभलको अप्पर प्राइस यो एरियालाई रिजेक्सन गरेको छ। अब बाइङ पोजिसन 527-25को एरियामा आउँदाखेरि कि यसमा के भइरहेको छ, कलेक्सन छ कि डिस्ट्रिब्युसन, यो पनि हेर्नु होला। 86ले किनेको छ, 7086ले नै बेचिरहेको छ नै जस्तो होल्डिङमा कसको छ है होल्डिङ, यो पनि हेरौँ। 86सँग रहेछ है। अब 26,000 कितामा देखाइरहेको छ एकचोटि। त्यसलाई हेर्ने भनेदेखि 77सँग रहेछ है कलेक्सन, हजार छ, बढी छैन। 77ले बाई गर्छ भनेदेखि एन्ट्री पोजिसन 4बाट सेल आउँदैछ, त्यति ह्युज छैन है। अब अर्को स्टक हेरौँ हामी, लगभग एलइसी यस्तो स्टकहरू बरु बढ्न सक्छ, घटेर आयो भनेदेखि यो एरिया सपोर्ट छ 210देखि 15को बिचहरूमा हामीले एन्ट्री पोजिसन, यो बिचहरूमा एन्ट्री पोजिसन गर्ने टार्गेटहरू जान्छ है। एक लेभलको टार्गेटहरू मिट गर्यो, अब घट्यो भनेदेखि अबको टार्गेट 230सम्मको टार्गेट राखेर एलएसीमा जान सक्यो है। त्यसै गरेर एकेजेसिएल भयो, त्यो अन्यमा भन्दाखेरि एनएचपिसी यस्तो अब हाई क्याप मिड क्यापहरू चल्दैछ, यो पनि राम्रो वृद्धि भएको छ। फेरि लगभग यो रेन्जहरूसम्म आयो भनेदेखि 213-15सम्म उठाउन सकियो। न्यादीलाई पनि हेर्नु होला, ह्युज घटेको छ। अब यो डिस्ट्रिब्युसन भइसकेको छ कि साइडवेज बस्छ, साइडवेज पनि बसिसक्यो। यहाँ हेर्नु त यहाँसम्म डिस्ट्रिब्युसन भएर एक लेभलको राइज अप, फेरि डिस्ट्रिब्युसन छ भनेदेखि त्यति अतासिएर जाने होइन है। लो क्यापहरू अहिले चलिरहेको छैन, केही समय वेट गर्नुपर्छ। टिएसएचएल जस्तै यिनी यस्ता स्टकहरू, राम्रो स्टकहरू, लो क्यापहरू अहिले साइडवेज थला परे जस्तो देखिएको छ। एक लेभलको राइज अप फेरि तल घट्दै प्रयासहरू गर्दैछ र यो 780 मुनि पायो भनेदेखि कलेक्सन गरेर राख्दा हुन्छ है। त्यसै गरेर अर्को भनेको एएचएल पनि लगभग यो एरियामा सस्टेन छ, एकै एरियामा छ है। लो क्यापहरू लगभग सबै एकै जस्तो देखिरहेको छ। इएचपिएल पनि तल्लो रेन्जहरूमा साइडवेज बिताइरहेको छ, सबै स्टकहरू यस्तै छ। लो क्यापहरूलाई केही समय वेट गर्नुपर्ने देखियो, अहिले मिड क्यापहरू चलिरहेको छ। एकेपिएललाई पनि हेर्नु होला, एकेपिएलले भने वृद्धिको प्रयास गरेको छ, अपी यसले पनि वृद्धिको प्रयास छ, लगभग टार्गेट मिट गरेको छ, एक लेभलको टार्गेट मिट गर्यो र 300सम्मको टार्गेटमा सेलको लागि हेर्न सकिन्छ। अपी भोल्युम राम्रो परेको छ त्यो हेर्नु होला। अब भोल्युम त्यसरी नै आउँछ भनेदेखि हेर्न सकिन्छ। युएनएचपिएल पनि हेर्न सकिन्छ। युएनएचपिएल पनि के छ, यो प्राइसलाई तोडेर जाने प्रयास गरेको छ, एक लेभलको करेक्सनहरू आउँछ, त्यो लेभलमा इन्ट्री बनाउन सकिन्छ है। अहिलेको लागि यति नै भन्दै एकदमै सुझबुझका साथ लगानी गर्नुहोला।
क्षेत्र छ। अवश्य पनि केही रिस्क मिनिमाइज गर्न चाहनुहुन्छ भने ग्रुपमा जोइन हुन सक्नुहुन्छ। अहिलेलाई यति नै भन्दै छुट्टिन चाहेँ। हवस्, नमस्ते।